हेलो साथीहरू, स्वागत छ अर्को एउटा नयाँ भिडियोमा। आज मेरो पाँचौँ दिन, त्यही भएर म चाहिँ आइसकेको छु खुसी बाँड्नको लागि। अब कता जाउँ भनेर सोच्दैछु। अहिले छु म जयबागेश्वरी मन्दिरमा। अब यहाँबाट चाहिँ म अब खुसी बाँड्नको लागि जाँदैछु पशुपतितिर। हेलो साथीहरू, म आइसकेँ अब पशुपति। अब साउन लागिसकेको छ, त्यही भएर भोलिबाट अनि एकदमै धेरै चहलपहल सुरु भइसक्यो पशुपतिमा चाहिँ। तर पोहोर पोहोरको जस्तो त्यति धेरै ठुलो चहलपहल चाहिँ छैन यसपालि। बृहस्पति शुक्र भने जस्तो लागेको थियो, त्यो भएको कारणले गर्दाखेरि। अनि अब चाहिँ मेरो यात्रा सधैँभरि पशुपतिको हुन्छ। अनि कहिले काहीँ भ्यायो भने कुनै दिन अरू ठाउँमा पनि जान्छु साथीहरू। अनि खुसी बाँड्नको लागि जाँदैछु, आज पहिलो दिन हो। अनि बिहान छिट्टै जान्छु भन्छु, तर म अल्छी उठ्न सक्दिनँ। अनि आज पनि 6:30 भइसकेको थियो उठ्नको लागि चाहिँ। अनि त्यही भएर उठेर खाना बनाएर अनि छिटो छिटो गरेर आएँ। फेरि यहाँबाट गएर चाहिँ खाना बनाउन चाहिँ भ्याउँदिनँ क्या म। ओके साथीहरू, अब आजको खुसी कता बाँड्छु भन्ने थाहा छैन। आज पाँचौँ दिन हो। अब पाँचौँ दिनको खुसी बाँडेर अनि एकछिन घुमेर फ्रेस भएर आउँछु। हेलो साथीहरू, अहिले चाहिँ म छु पशुपतिमा। अनि त्यसपछि यता चाहिँ मैले आज चाहिँ त्यहाँ बस्ने एकजना भाइले कस्तो मजाले गीत गाइराख्नु भएको रहेछ, भजन कीर्तन होइन। त्यही भएर फर्स्टमा उहाँलाई देखेँ नि, त्यही भएर उहाँलाई नै खुसी बाँडिसकेको छु। अनि अब अहिले त थोरै थोरै कमाउँछ नि त, अनि कस्तो अप्ठ्यारो लाग्ने भिडियो बनाउन पनि। अनि त्यही भएर यता चाहिँ अब भजन कीर्तन रहेछ हाम्रो। नाम पनि फेरेछ उहाँको त, जेरीजीको, अनि नामै भन्न नआइरह। हेलो साथीहरू, अहिले म पशुपतिभित्र आइसकेँ। आज चाहिँ म अनि आज चाहिँ आएँ कि किनभने अब 8 बज्यो नि त भर्खर, अनि भ्याउँछु भनेर खुइ खुइ आइहालेँ। अनि यहाँनिर पशुपतिमा एउटा कस्तो राम्रो व्यवस्था गरेर छ क्या अहिले चाहिँ। पहिला एकचोटि आउँदा खुट्टा पोल्ने उ गर्ने हुन्थ्यो नि त, हुन त भुइँमा टेकेर हिँड्यो भने झन् आनन्द आउँछ आउन त। तर अब यो जुन भुइँमा यो यसरी कार्पेटहरू ओछ्याइदिएको रहेछ क्या बाटै बाटो आउनलाई। अनि यो गर्मीको बेलामा चाहिँ अलिकति दिउँसो चाहिँ धेरै तातेको हुन्छ नि त। अनि एकदम यस्तो व्यवस्था पनि गरेर छ, व्यवस्थापन एकदम साउनको लागि चुस्त दुरुस्त बनाइरहेको छ यहाँ। यता परेवा ठाउँ यो अर्को परेवा ठाउँ हो। क्या खतराले बसेछ नि परेवा। एक दिनको खुसीको पैसाले चाहिँ साथीहरू म परेवाहरूलाई चारो लिएर आइदिन्छु। अब चाहिँ हप्ताको एक दिन चाहिँ अनि भन्ने सोचिरहेको छु के गरौँ भनेर। यो परेवाहरूको लागि मैले आजसम्म केही खुसी बाँड्न सकेको छैन नि त। अनि एक दिनको हप्ताको एक दिनको खुसीको पैसाले चाहिँ अब परेवाहरूलाई चारो लिएर आइदिन्छु। अब एक पाउ आउने हुन्छ नि, जब एक पाउ चामल किन्न सक्ने हुन्छ नि, त्यसपछि चाहिँ हप्ताको एक दिन चाहिँ यहीँ चारो लिएर आइदिन्छु यिनीहरूलाई। हेलो साथीहरू, स्वागत छ डे 6मा। आज म डे 6मा आइसकेको छु फेरि पनि पशुपति, किनभने म त कहीँ पनि जान्न, पशुपति मात्र जान्छु भने त तपाईँहरूलाई थाहा नै छ होला है। अनि अहिले चाहिँ अब यहाँ म चाहिँ यो आज डे 6को खुसी बाँड्नको लागि पनि, अनि पशुपति आज साउन 1 गते हो नि त, अनि त्यही भएर म चाहिँ पशुपति आइसकेको छु। अनि हजुरहरूको खबर के छ ल? अनि आज चाहिँ मैले कसलाई खुसी बाँडौँ भनेर सोच्दैछु है साथीहरू। हेलो साथीहरू, यो चाहिँ मेरो अफिसको पूजा हो होइन। यो खरिद बिक्री खाता यस्तो खतराले पूजा गर्नुहुँदो रहेछ। अनि एउटा भिडियो बनाएको थिएँ, डिलिट भएछ साथीहरू, मलाई रुन मन लागिरहेको छ। अनि यो प्रसाद, अनि यो प्रसाद खाएर म खुसी भएँ। अनि म आएँ मामा घर। बेबी बेबी क्युट बेबी छ यहाँनिर। म मामा घर आएको। अनि यहाँ चाहिँ कस्तो राम्रो कि यो के मुसा र उसको क्रस, यसको नाम पनि मलाई भन्न आएन है। अनि यो चाहिँ क्या खतरा रहेछ है, काखामा नै आउँदो रहेछ। यसरी मुसा चाहिँ खरायो चाहिँ यसरी बोक्न पाएको थिएन मैले। अनि यसलाई चाहिँ मैले यसरी बोक्दैछु, म यहाँ राख्छु यसलाई। मलाई चराको याद आयो माइजू। मेरो घरमा दुईवटा चरा थियो क्या, मैले एक हप्ता पालेँ, अनि एक दिन पानी लिन जाँदाखेरि हरायो।
के चरा?
यस्तै गरी बस्थेँ, यहाँ बस्थेँ होइन, अनि यहाँ बस्थेँ, यस्तोमा यहाँ बस्थेँ।
अब त्यही राख्नु त कति मजाले बस्छ।
उता हेर अरे, उता।
डर लाग्यो।
मन परे जस्तो छ मन्दिर त दिदी।
लु त धन्य त धन्य त त्यतै भेटो।
डर लाग्यो मलाई। तिमी बोक न हातमा। ल उसले क्युटवाला के हो नामै थाहा छैन यसको। यो चाहिँ बहिनीले ल्याएको के अरे यसको नाम भनिदेऊ त।
Guinea pig.
Guinea pig,
Guinea.
Guinea pig.
गिन Pick
Pig pig पियाजी।
कहाँबाट आउँछ त यस्तो यस्तो चिजहरू चाहिँ हो। हेलो साथीहरू, स्वागत छ डे 7मा। म चाहिँ मामा घर आएको छु। यो मेरो मामा घर हो। अनि आज म कहीँ पनि गइनँ, बिहान पनि अल्छी गरेर सुतेँ, पशुपति गएन साथीहरू, पशुपति जान्छु भनेको नि गइनँ। अनि त्यसपछि अब हामी जाँदैछौँ डे 6को खुसी बाँड्नको लागि, तर कहाँ जाने भन्ने आइडिया केही छैन अहिलेसम्म। अनि हामीले कसरी बाँड्छौँ खुसी भनेर चाहिँ मेरो सर्ट भिडियो हेर्नु होला र अहिले पछि पनि भन्छौँ हामी है। हेलो, ए खालि हेलो भन्ने बाँड्ने नि। साथीहरू हामी अब जाँदैछौँ घुम्न बहिनीसँग, अनि खुसी बाँड्नको लागि पनि। अहिलेसम्म थाहा छैन कि अब आज खुसी मैले कसलाई बाँड्छु भन्ने कुरो, किनभने पशुपतितिर जान्थेँ नि त। अनि आज चाहिँ म यता भक्तपुर आएको छु। अनि अब यहाँ गाउँ जस्तो छ अलि, धेरै मान्छेहरू नि हुनुहुन्न। अनि अब कसलाई खुसी बाँडौँ भन्ने थाहा छैन। अहिले चाहिँ 4:30 भइसकेको छ, अझै पनि मैले भिडियो बनाइसकेको छैन। तर मेरो च्यालेन्ज चाहिँ म पुरा गरेरै देखाउँछु साथीहरू। यता बहिनीहरूलाई लिएर निस्किन्छु म। हामी जाँदैछौँ घुम्न अनि खुसी बाँड्नको लागि, कसलाई खुसी बाँड्ने भनेर खोज्नको लागि। हो साथीहरू, 1-1.5 घन्टा हिँडेर फाइनल्ली घर आइपुग्न आँट्यो। कान्छीहरूले मलाई आज फुल्की खुवाएर लिएर आए अनि खुसी पनि बाँडियो। मेरो खुसी कसलाई बाँडेको भनेर चाहिँ हेर्नको लागि चाहिँ मेरो सर्ट भिडियो नै हेर्नुपर्ने हुन्छ। आज 7औँ दिन पनि सक्यो साथीहरू, अब भोलि 8औँ दिनको भिडियो लिएर आउँछ। आज चाहिँ मेरो यो लङ भिडियो जानुपर्ने थियो, तर म सोच्दैछु हालौँ कि नहालौँ भनेर होइन, तर म हाल्छु किनभने आजै हाल्ने हो। अनि 5, 6 र 7 दिनको चाहिँ यसमा आउँछ, अनि नेक्स्ट भिडियोमा फेरि नेक्स्ट आउँछ। ओके साथीहरू, नेक्स्ट भ्लगमा फेरि भेटौँला। Bye bye. लु है साथीहरू, यो नयाँ काममा सबैजनाले मलाई साथ दिनुहोला। यसरी मैले 7 दिनसम्मको चाहिँ यसरी सबैजनालाई खुसी बाँड्दैछु। म पनि कसरी खुसी बाँडौँ भनेर सोच्दैछु। अहिले अमाउन्ट थोरै भएको कारणले मैले भगवान्लाई अनि यसो फन्नेवाला त्यस्तै त्यस्तै गरेर बाँडिराखेको छु, किनभने थोरै अमाउन्ट छ नि त, पछि अझै बढ्दै जान्छ। सबैले माया गरिदिनु होला। Bye bye.